र यो चाहिँ बलि दिने घर हो जहाँ चाहिँ भिडियो बनाउनु एलाउ छैन। साह्रै चेपाचेप भयो, जग्गा छैन। पानीले गरेर यो मेन रोडमा यस्तो पानी बग्दैछ, हेभी पानी पर्दैछ, त्यस्तो राम्ररी भ्लग बनाउनु पाएको छैन। इसमें जाना है हामी, यहाँ चप्पल राखेर जानु अरे, यहाँ चप्पल राखेर जाँदैछौँ। लेन्समा पानी परेर यो साह्रै ब्लर ब्लर आउँदैछ। यहाँ साह्रै बोका बोका गनाउँदैछ जानवरहरूले गरेर। मन्दिरको छेउमा यो निकै परेवाहरू पनि पानीले गरेर बसिरहेछ। नमस्ते सबैजनालाई। आज जस्तो कि तपाईँले हेर्नु सक्नुहुँदैछ म कामाख्या जङ्सनमा आएको छु। तपाईँहरूलाई थाहै छ कामाख्यामा यो के फेमस छ भनेर, कामाख्या देवीको मन्दिर। एक्चुअली मलाई जानु थियो कामाख्या देवीको मन्दिरमा, तर पानी यस्तो जोरले पर्दैछ कि अब म जानु सकेको छुइनँ। अहिले बिहानको 10 बज्दैछ र पानी रोक्ने नामै लिएको छैन। हेरौँ अब भरेसम्म के हुँदैछ, बेलुकासम्म टाइम छ हामीसँग मन्दिर जाने। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो जोरले पानी पर्दैछ। अब यो थाहा छैन यो पानी कहिले रोकिने हो। अहिले स्टेसनमा यहाँ आधी घन्टादेखि वेट गर्दैछ पानी रोकिनु लागि, तर पानी अहिलेसम्म रोकेको छैन। यो तपाईँको मेन स्टेसनको एक्जिट पोइन्ट फ्रन्ट गेटबाट। यहाँ सबैजना पानीले गरेर बाहिर जानु सकेको छैन, फँसिरहेछ। यो अब जानु हामी ट्राई गर्दैछ अटोमा, हेरौँ कुन चाहिँ अटो जान्छ। कहाँ जानु है?
कामाख्या
जल्दी बोले, भीज रहा है। कितना है? ज्यादा हो जाएगा। ऑनलाइन आपका थोड़े ऑनलाइन है। कामाख्या जाना है?
कामाख्या
हाँ, मंदिर का ऊपर तक जाने में कितना लगेगा?
ऊपर ऊपर तक जाने से 300 रुपया, नीचे जाने से 150।
कम कीजिए ना थोड़ा,
कितना कम देगा?
100 लीजिए, नीचे तक।
हाँ, नीचे
एक यो 100मा मन्दिरको मुनिसम्म जानु लागि मान्यो। फाइनली आधी जिउ भिजिसक्यो, अब यसमै जाँदैछ हामी। पानी यस्तो जोरले पर्दैछ, भाडा पनि अहिले बेसी नै भन्छ सबैले।
पानी देखो, पानी देखो, पानी देखो बाहर में।
यो पानीले गरेर यो मेन रोडमा यस्तो पानी बग्दैछ।
मेन रोड में पानी देखो।
बिहानदेखिको साह्रै बेसी पानी परेर यो तपाईँको बाटोमै फ्लड आइसकेको छ।
थोड़ा बाद में गाड़ी भी बंद हो।
यो थियो तपाईँको कामाख्या सिटीको रोडको हालत। यो हामी कामाख्या मन्दिरको गेटसम्म पुग्यौँ, अब उत्रिँदैछौँ। यो तपाईँको कामाख्याको मेन गेट हो, यहाँबाट अझै माथि जानुपर्छ। तपाईँको यो कामाख्याको मेन गेट। अब पहिला यो दोकानमा हामी चिया खान्छौँ, किनकि बिहानदेखि चियाहरू केही खाएको छैन। बिहान उठेर हिँडेको ट्रेनमा चिया खाएर। ए चाय दिजिएका दो। बर्खामा चिया खानु चिसो चिसो वेदरमा अलिक मजा आउँछ।
यो गेटबाट अब भित्र जाँदैछु, माथि जानु लागि हेरौँ कुन गाडी पाउँछ। तपाईँको गाडी पाउनु पर्ने, भोक पनि लागिरहेछ, केही खानुपर्ने थियो तर केही खानु पाएको छैन अहिलेसम्म। मन्दिर कितना कितना? 30 रुपिस। कुन सा गाडी हो? यो गाडी जान्छ अरे मन्दिरसम्म, 30 रुपिस हो तपाईँको। अब यसमै जाने हामी। गाडी त पहिलादेखि नै प्याक छ, दुईजना अटाउनु पर्ने हो। यहाँ अलरेडी मान्छे छ, हेरौँ। बिचरा अङ्कललाई निकाल्यो, अब हामी बस्छ। साह्रै चेपाचेप भयो, जग्गा छैन। थोडा उधर जाएगा, इधर जग्गा ही नहीं है। फाइनली चेपाचेप गरेर त बस्यो। यो हामी डाँडामाथि जाँदैछ, मन्दिर डाँडामाथि छ। हेभी पानी पर्दैछ, त्यस्तो राम्ररी भ्लग बनाउनु पाएको छैन। सिसा पनि बन्द थियो। यो खोलेर अलिकति सिन तपाईँहरूले देखाइदिँदैछु। यो हामी पुग्यो, अब उत्रिँदैछौँ। यो तपाईँको मन्दिरको एरिया।
তাতে
हाँ
হোৱাইট কালাৰৰ যে ঠাইখন আছে নহয়,
10 रुपियाँ देखिए।
তাতে আপুনি নিজে শিকিছে। হোৱাটছএপত শ্বেয়াৰ কৰি লওক।
यहाँ तपाईँको पूजाको सामग्रीहरूको दोकानहरू छ, सबै लाइन चाहिँ। यस्तो पानीमा पनि यहाँ भिड छ।
আপুনি হোৱাটছএপত শ্বেয়াৰ কৰি লওক।
मंदिर से क्या ना भैया, बोलते रहेगा, बोलते रहेगा
यहाँ चप्पल राख्नु भन्दैछ, क्या करेगा,
হেল্ল' আংকেল, আপুনি ডাউনলোড কৰি এনে হোৱাটছএপত দি দিয়ক, লৈ লওক, মানে লৈ এনে ওলাব পাৰিব।
एक जगह में चला जाओ, कोई नहीं बोलेगा, नहीं तो बोलते रहेगा।
इसमें जाना है। हामी यहाँ चप्पल राखेर जानु अरे, यहाँ चप्पल राखेर जाँदैछौँ। कितना चप्पल रखने का चार्ज नहीं है। यो चप्पल राख्ने यहाँ बनाएको रहेछ, केही चार्ज छैन चप्पल राख्नेको, तर यहाँबाट सामान लानुपर्ने तपाईँको केही पूजाको लागि, त्यही लागि यहाँ चप्पल यो राख्दैछु। यो तपाईँको दोकानमा सबै पूजाको सामानहरू यसरी राखेको छ। यहाँ भैयाले सामानहरू दिन्छ के लानुपर्ने पूजाको लागि। हाँ भैया, त्यो तपाईँको पूजाको लागि सामान लिएको छ यहाँबाट, जस्तो यो चुन्नी छ, नरिवल छ, माला छ, धुपकाठी छ, अरू सामानहरू पनि छ, जस्तो यो हातमा बान्ने धागो। यो लिएर अब हामी मन्दिरमा जानेछौँ। यो पूजाको सामान लिएर हामी तपाईँको यो गेटबाट अब माथि गएर हेर्नेछौँ। कहाँ जानुपर्ने कसैलाई आइडियै छैन। यहाँ सायद केही काउन्टर छ, जेनरल इन्क्वायरी भनेर यहाँ जाँदैछौँ। इधर नहीं है, योपट्टि होइन होला सायद, यहाँ फर्केर यहाँबाट जाँदैछौँ। यहाँ पनि दोकानहरू निकै छ। क्यामेरामा घरिघरि पानी पसेर लेन्समा यहाँ पुस्नु पर्दैछ। योपट्टिबाट जाँदैछौँ हामी टुवर्ड्स the Kamakhya देवालय भनेर। सबैजना यहीँ जाँदैछ, सो हामी पनि यहाँबाट जाँदैछौँ। यहाँ तपाईँको पब्लिक टोइलेट छ, अहिले टोइलेटको फिलहाल काम छैन। सो सिधै मन्दिरतिर प्रस्थान गर्दैछौँ हामी। यो सिँढीबाट माथि चढ्दै फुलहरूको दोकानहरू छ। यहाँ निकै भिड, तपाईँको साइड साइडमा दोकानहरू छ। यो मन्दिरको मेन एरिया हो जस्तो लाग्दैछ मलाई, यो गेटबाट भित्र।
नो एडमिसन विदाउट सु। हामीले त चप्पल दोकानमै राखेर आएको छ, सो हामीलाई केही प्रब्लम छैन। यहाँबाट भित्र पस्दैछौँ गेटबाट। यो तपाईँको मन्दिरको भित्रको एरिया। यहाँ तपाईँको मन्दिर हेर्नु सक्नुहुन्छ। मन्दिरको छेउमा यो निकै परेवाहरू पनि पानीले गरेर बसिरहेछ, पानीले गरेर शरण लिइरहेछ परेवाहरूले। यो तपाईँको मन्दिरको मेन एरिया। यहाँ ड्रिङ्किङ वाटरको फेसिलिटी छ तपाईँको।
ये देना पड़ेगा।
यो दियो जलाउने जग्गा रहेछ, सबैले यहाँ दियो जलाउँदैछ। हामीले पनि दियो लिएर आएको छौँ, यहीँ जलाएर भित्र जान्छौँ। यहाँ धुपकाठी जलाउने ठाउँ छ र यहाँ सबैले दियोहरू जलाउँदैछ पूजाको लागि। म पनि दियो जलाएर यहीँ छोडेर जान्छु र धुपकाठी पनि जलाउँछु। यहाँ तपाईँको देवीको मूर्ति पनि छ। यो तपाईँको धुपकाठी जलाएर यहाँ धुपकाठी जलाउनेमा राखिदिँदैछु। नारियल फुटाउनु पर्ने यो जग्गा रहेछ, हेरौँ एकखेपमा फुट्छ कि फुट्दैन। तपाईँको अब यहाँबाट तल जाँदैछौँ मन्दिरको एरियामा। यो एन्सियन्ट कार्भिङहरू मन्दिरको वालमा। लेन्समा पानी परेर यो साह्रै ब्लर ब्लर आउँदैछ, पानी रोक्नु सकेको छैन। अब यहाँबाट हामी माथि जाने गर्छौँ। Please keep temple premises neat and clean. मन्दिर त सफै छ। उताबाट जानुपर्ने रहेछ, यो निक्लिने हो, हामी उल्टा आएछ, अब उताबाट जान्छौँ। यहाँदेखि तपाईँको लाइन लागेको छ र यो चाहिँ बलि दिने घर हो, जहाँ चाहिँ भिडियो बनाउनु एलाउ छैन। मैले गएर सोधेको थिएँ एउटा पण्डितलाई भिडियो बनाउनु एलाउ छ भनेर, भिडियो एलाउ छैन। यहाँ चाहिँ जानवरहरूको बलि दिन्छ कामाख्या देवीलाई, त्यही लागि यहाँ छेउमा गएर भिडियो बनाएर रिस्क लिँदिनँ म, कन्ट्रोभर्सियल हुन्छ। त्यही भएर म यहीँबाट तपाईँलाई यो घर देखाइदिँदैछु। बेसी छेउमा गएर भिडियो बनाए पनि अलिक यहाँ प्रब्लम हुनसक्छ। सो यति नै भिडियोमा यो राख्छु यो घरको, र यहाँबाट अब जाँदैछौँ।
यो कामाख्या मन्दिर तपाईँको पूजापाठसँग तन्त्र मन्त्रको लागि पनि फेमस छ। भर्खर मैले एउटा इन्डाइरेक्ट अघोरीको भिडियो ल्याएर तपाईँलाई यहाँ भिडियोमा सानो क्लिप देखाएको छु। डाइरेक्टली त्यहाँ भिडियो गरेर म केही बोल्नु चाहन्थेन, त्यहाँ प्रब्लम हुन सक्थ्यो, ऊ आफ्नो पूजामा व्यस्त थियो, त्यही भएर मैले इन्डाइरेक्टली एउटा भिडियो बनाइरहेको थिएँ। यो मन्दिरको मेन एन्ट्रेन्सको यो राइट साइडदेखिको तपाईँको मेन मन्दिरको दर्शन गर्ने तपाईँको लाइन पर्दो रहेछ। यहाँ तपाईँको जेनरल क्यू भनेर यहाँ साइनबोर्ड लगाएको छ, यहाँबाट जानुपर्ने। र यहाँ सब्जीहरूको दोकान पनि थापिरहेछ। यहाँ माथि तपाईँको बाँदरहरू छ। यो माथि साह्रै माथि आइसक्यो, यो गली रहेछ यहाँ। अझै पनि त्यो लाइन आइसकेको छैन जहाँ चाहिँ मेन मन्दिरको दर्शनको लागि जेनरल क्यू हुन्छ। अझै पनि यहाँ साइनबोर्ड छ तपाईँको, अझै अगाडि जानुपर्ने। यो एन्ट्रेन्स गेट छ जेनरल क्यूको, भित्र पसिहरू। यहाँ तपाईँहरूले धेरै जानवरहरू देख्न सक्नुहुन्छ। यो के को लागि हो म तपाईँलाई भिडियोमा भन्दिनँ, तपाईँहरूलाई आफै थाहा हुन्छ र यो कुरा म गर्नु चाहदिनँ। यहाँ साह्रै बोका बोका गनाउँदैछ जानवरहरूले गरेर। यहाँ मेन मन्दिरको दर्शनको लागि निकै धेरै लाइन थियो, त्यहाँबाट दर्शन गरेर आयो भर्खर। र त्यहाँ भिडियो बनाउनु एलाउ थिएन र मैले भिडियो बनाइनँ, त्यही भएर यो बाहिरदेखि देखाएको। म यो भ्लगलाई यति नै राख्न चाहन्छु र अब म यहाँबाट निस्केर जाँदैछु तपाईँको एक्जिटबाट। यो तपाईँको छेउको दोकानबाट मैले यो एउटा इबलाईको ब्रेसलेट 20 रुपियाँमा लियो। अब यहाँबाट मुनि उत्रेर जाँदैछौँ हामी घरतिर। चप्पल राख्ने दोकान चाहिँ कुन थियो, अब यति दोकानमा म पनि कन्फ्युज भइसक्यो, भुलिसक्यो मैले कहाँ चप्पल राखेर आएको थियो। यहाँ तपाईँको प्रसाद दिँदो रहेछ, प्रसाद खानु बोलाउँदैछ, तर म प्रसाद खाँदिनँ किनकि ढिलो भयो। अब हामीलाई जानु लागि ट्रेन पनि चाहिन्छ, त्यही भएर यहाँबाट हामी निस्केर जाँदैछौँ। वेदर पानी परेर गर्मी नभएर एकदमै राम्रो भइरहेछ र पानीमा अलिअलि भिज्यो, तर गर्मी भएको भन्दा त यो अलिक भिजेर आरामले घुमेको चिसोमा राम्रो भयो। फाइनल्ली हामी त्यहाँ आइपुग्यो जहाँ हामीले चप्पल राखेको थियो र अब चप्पल लिनु जाँदैछौँ। चप्पल राख्ने दोकान कुन थियो भनेपछि हाम्रो सबै दोकान एउटै देख्छ हो। यो दोकानमा चप्पल राखेको थियो, सो अब चप्पल लाउनु जाँदैछौँ। यहाँ राखेको छ हाम्रो चप्पल र भैयाले क्यारी ब्याग दिनुहुँदैछ यो प्रसादीहरू हाल्नु लागि। यो तपाईँको कामाख्याको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। यो गेटबाट निस्केर जाँदैछौँ। त्यस्तो बेसी भिड थिएन, पानीले गरेर खाली खाली थियो आज र म घरतिर फर्किँदैछु। यो भ्लगलाई म यति नै राख्न चाहन्छु, त्यही भएर फेरि भेटौँला अर्को भ्लगमा। धन्यवाद।